२०७६ पुस ६ गते आइतबारदेखि २०७६ पुस १२ गते शनिबारसम्म तपाईको साप्ताहिक राशिफल कस्तो छ थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं साप्ताहिक राशिफलतिर। मेष राशि। मेष राशिहरूलाई पढाइ लेखाइमा खर्चिएको समयबाट भनेजस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बुधबार साँझबाट समय र परिस्थितिको अध्ययन नगरी अरूको कुरामा दौड्नाले दुःख पाइनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिन्न। आफन्त तथा दिदीबहिनीहरूबाट मनमुटाव बढ्ने योग रहेको छ। वृष राशि। वृष राशिहरूलाई पुराना विवादित विषयहरूको फैसला तपाईहरूकै पक्षमा हुने हुँदा मन प्रसन्न हुनेछ। न्यायिक निर्णयहरू तपाईहरूकै पक्षमा आउनेछन् भने तपाईहरूप्रति शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। शिक्षा तथा नोकरीमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छोड्न सकिनेछ। नयाँ प्रकृतिको व्यवसाय सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफन्त तथा मावली पक्षको सहयोग पाइने हुँदा दैनिक सहज रूपमा अगाडि बढ्नेछ। बुधबार साँझबाट समय माध्यम रहेकोले सामान्य विवादले अप्ठ्यारो परिस्थितिमा लैजान सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू थपिनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ भने आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरूको सामना गर्नुपर्ने हुन सक्छ। मिथुन राशि। मिथुन राशिहरूका लागि समय राम्रो रहेकोले तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रविधिको प्रयोग मार्फत खोजीमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। आँट तथा हिम्मतका साथ अगाडि बढ्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईको नाम आउनेछ। आफन्त तथा साथीभाइहरूको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ भने माया प्रेममा खुलेर रमाउन सकिनेछ। कर्कट राशि। कर्कट राशिहरूका लागि बुधबार साँझसम्मको समय माध्यम रहेकोले विभिन्न अवसरहरू आए पनि ती अवसरहरू सही रूपमा सदुपयोग गर्न नजान्दा समयले पछि छोड्नेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चदा मात्र आम्दानी गर्न सकिनेछ भने घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनज्ञ लाभ लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूको बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। बुधबार साँझबाट न्यायिक निर्णयहरूबाट फैसला तपाई आफ्नै पक्षमा हुनेछन् भने शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ।
व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा घर परिवार मावली पक्षबाट भने सहयोग तथा समर्थन पाइनेछ भने मन परेको मानिससँग रमाइलो यात्रामा निस्कन सकिनेछ। सिंह राशि। सिंह राशिहरूका लागि रोकिएका कामहरू बन्ने तथा नयाँ कामहरू सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ। समस्या समाधानका लागि चलिआएका कदमहरूबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने मनज्ञ आम्दानी हुनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। सोमबार दिउँसोबाट समय माध्यम रहेकोले समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ भने व्यापार व्यवसायबाट नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ भने पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। कन्या राशि। कन्या राशिहरूका लागि आफन्त तथा आत्मीय मित्रहरूसँग पुराना तथा चिसिएका सम्बन्धहरू राम्रो हुने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने शुभचिन्तक तथा आफन्तको सहयोग पाइने हुँदा दैनिक कामहरू गर्न सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन आर्जन गर्ने विभिन्न स्रोतहरूको पहिचान गरी लगानी गर्न सकिनेछ। बुधबार साँझबाट समय माध्यम रहेकोले आमा तथा आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। तुला राशि। तुला राशिहरूका लागि साताको सुरु र अन्तको समयमा राम्रो रहेकोले लामो समयदेखि भेट नभएका मित्र आफन्तसँग मिलान हुने हुनाले मन प्रसन्न रहनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाई आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइने योग रहेको छ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय माध्यम रहेकोले बोलीको प्रभाव बढ्ने भए पनि अरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्नाले आफ्नो साख गुम्न सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने हुनाले स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ भने कुटुम्ब तथा आफन्तहरूबीच घरायसी कुरामा राय बाजिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा मनमुटाव बढ्दै जाने सम्भावना रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साताको सुरु र अन्तको समय माध्यम रहेकोले खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रित्तिने सम्भावना रहेको छ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सिर्जना हुने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग पनि रहेको छ। ध्यान दिन सक्नुहुनेछ। समस्या पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। आर्थिक अवस्था कमजोर भए जस्तो हुनेछ भने व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय राम्रो रहेकोले राजनीति तथा समाजसेवामा दिएको समयबाट राम्रो उपलब्धि प्राप्त हुनेछ।
पदप्राप्तिको गतिलो सम्भावना रहेको छ भने व्यापार व्यवसाय राम्रो फस्टाएर जाने तथा आम्दानी प्रशस्त हुनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। धनु राशि। धनु राशिका लागि साताको सुरु र अन्तको समय राम्रो रहेकोले विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ। घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी रहनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ भने उचित समयमा दाजुभाइ तथा अग्रजहरूबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय माध्यम रहेकोले कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जाने सम्भावना रहेको छ। लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ। मकर राशि। मकर राशिहरूका लागि यो साता बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। थोरै समयको प्रयत्न सहजै गन्तव्य तथा लक्ष्य पहिल्याउन सकिनेछ। अवसरहरूको सदुपयोग गर्न सकिनेछ भने भविष्यका लागि फाइदा हुने काम गर्ने वातावरण बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्ने अवसर प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। बुधबार साँझबाट भिडभाडमा धन तथा भौतिक सम्पत्ति हराउन सक्ने सम्भावना रहेको छ। लामो दूरीको यात्रा गरी थोरै भए पनि उपलब्धि हासिल गर्न सकिनेछ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। विदेशमा बसेर श्रम तथा पसिना बगाउनेहरूले मनज्ञ लाभ लिन ग्रह योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिहरूका लागि साताको सोमबार दिउँसोसम्मको समय माध्यम रहेकोले समाज सेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुपर्ने हुन्छ। नीति निर्माण तहमा तपाईको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्नेछ। सोमबार साँझबाट समय राम्रो रहेकाले कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पोल्टामा पार्न सकिनेछ भने माङ्गलिक कार्य र सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि भेटघाट नभएका साथीहरूलाई तथा साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। यो साताको अन्तिम राशिफल मीन राशि। मीन राशिका लागि काम गर्ने विभिन्न अवसरहरू आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछि परिनेछ। व्यापारमा मन्दी आउने तथा लगानीमा फस्ने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदीबहिनीसँग मनमुटावको सिर्जना हुनेछ। बुधबार साँझबाट समय राम्रो रहेकोले प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू ह्रास भएर जाने तथा पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईको दिन शुभ रहोस्।